सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले मैले योभन्दा अगाडि, आजभन्दा अगाडि एउटा चाहिँ मौरी बित्पाते कसरी हुन्छ, मौरी बित्पाते भएकोमा हामीले कसरी पहिचान गर्ने भन्ने बारेमा मैले एउटा भिडियो राखेको थिएँ। त्यहाँ धेरै कृषकज्यूहरूले कस्तो कमेन्ट गर्नुभयो भने अब हजुरले चाहिँ बित्पाते कसरी हुन्छ भन्ने कुरा त अब हजुरले सिकाउनु भयो, हामी जानौँला जान्यौँ पनि। अब त्यसलाई कसरी ती बित्पातेलाई कसरी उपचार गर्ने, कसरी राम्रो गर्न सकिन्छ, यी उपायहरू भनिदिनु भयो भने हामी आभारी हुनेछौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभयो हुनाले मैले आज बित्पाते मौरीलाई अब हामीले कसरी त्यसलाई समाधान गर्ने भन्ने बारेमा एउटा सानो भिडियो बनाएर हजुरहरूलाई राख्न गइरहेको छु। हजुरहरूले राम्ररी हेर्ने र सुन्ने गर्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। कृषकज्यूहरू, जब मौरी बित्पाते भइसकेपछि यहाँलाई थाहा नै छ, एउटा कोषमा एकभन्दा बढी फुल पार्छ भनेपछि त्यो मौरी परिपक्कै बित्पाते भएको भन्ने कुरा हजुरहरूले जानिसक्नु भएको छ, जान्नुहुन्छ भने अब त्यसलाई अब हामीले ठिक राम्रो किसिमको काम गराउनका लागि ती मौरीलाई बित्पातेबाट राम्रा मौरीमा हामीले कसरी ती मौरीहरूलाई परिणत गर्ने भन्ने कुरा म यहाँहरूलाई एकदम बुँदागत भन्न गइरहेको छु। हजुरहरूले के गर्नुहोला भन्दा पहिला सुरु त्यो बित्पाते मौरीलाई हजुरहरूले त्यो भइरहेको मौरीको घारबाट केही अगाडिपट्टि ठिक सिधा अगाडिपट्टि टाढा लगेर राख्नुहोस् पहिला, र यो भइरहेको ठाउँमा एउटा राम्रो सफा घार ल्याएर राख्नुहोला। त्यसपछि अरू कुनै अन्य मौरीको घारबाट फुल प्युपा लार्भा भएको यो सके दुईवटा होइन भने एउटा चाका भए पनि मौरी टकटक्याएर ल्याएर यस घारमा राख्नुहोला। राखिसकेपछि अनि हजुरहरूले के गर्नुपर्छ भन्दा ती बित्पाते भएका जुन मौरी अगाडि लग्नु भएको छ ती मौरीलाई अगाडिपट्टि एउटा सानो जुटको बोरा या कुनै पनि कपडाहरू बिछ्याएर मौरी टकटक्याउनु होला। मौरी टकटक्याउने बेलामा किन बित्पाते भएका मौरीहरू निकै मूर्ख हुन्छन्, तिनीहरूले बढी चिल्ने गर्छन्। त्यसैले हजुरहरूले हातमा पन्जा र टाउकोमा अनुहार छोप्ने गरी एउटा टोपी यानि घुम्टो लगाएर ती मौरीका फ्रेम यसरी समातेर टकटक्याउनु होला, मौरी टकटक्याउनु होला भुइँमा, भुइँमा भन्दा बिछ्याएको बोरामा। त्यसपछि टकटक्याइसकेपछि त्यो जुन चाकाहरू हुन्छ त्यसमा टक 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 यसरी लाठीले अथवा कुनै गरुङ्गो वस्तुले हानेर त्यहाँ भएका सकेसम्म त्यहाँ भएका फुल र प्युपा के भन्छ लार्भाहरू भुइँमा झरुन् र ती चाकालाई हलुका घाममा सुकाएर अनि फेरि यही जुन हजुरहरूले राखिरहेको जुन घार छ खाली घार त्यसमा ल्याएर त्यो फ्रेमहरू पनि दिन सक्नुहुन्छ। र हजुरहरूले जहाँ मौरी टकटक्याएको हुनुहुन्छ त्यहाँबाट स्वस्थ मौरी, यानि स्वस्थ त के हुन्थ्यो र पेटमा फुल कम भएका मौरीहरू भुरुरै उडेर आफू बसिरहेको जुन पुरानो ठाउँमा आएर चाहिँ त्यही घारमा प्रवेश गर्छन्। प्रवेश गरिसकेपछि अब अनि जुन ती धेरै फुल भएका मौरीहरू चाहिँ बोरामा लटपटिन्छन्, तिनलाई मारेर फ्याँकिदिनु होला। र अब यहाँ के गर्नुपर्छ भने हजुरहरूले रानोको व्यवस्थाका लागि मैले के भन्न गइरहेको छु भने सकेसम्म हजुरहरूले भाले लागेको रानो यानि फुल पारिरहेको रानो केजमा राखेर, केजमा राख्ने समयमा 8-10वटा कर्मी मौरी र ल्याक्टो समेत राखेर अनि ती मौरीहरूलाई हजुरहरूले त्यो मतलब जुन रानो छ नि, रानो केजमा राखिरहेको त्यो केजलाई यो मौरीको फ्रेममा च्यापिने गरी राखिदिनु होला। राख्दाखेरि कम्तीमा पनि हजुरहरूले राख्नुपर्ने भनेको 24 घन्टा, 12 घन्टा राखे पनि हुने हो, तर हजुरहरूले यो मौरीको लागि, त्यस्ता मौरीको लागि 24 घन्टा केजमा राख्नु होला रानो। र केजबाट अनि बिस्तारै ढक्कन खोलेर त्यस टाकामा रानोलाई छोडिदिनुहोस्। छोड्ने समयमा सबै मौरीहरूले बाटो खुल्ला गरे, रानोलाई स्वागत गरे, राम्रोसँग हिँड्न डुल्न रानोलाई दिए भने रानो स्वीकारेको हुन्छ। यदि त्यहाँ भएका ती मौरीहरूले रानोलाई पोको पार्ने, डल्लो पार्ने स्थिति भयो भने त्यो नस्वीकारेको भनेर हामीले बुझ्नुपर्छ। फेरि पुनः रानोलाई समातेर केज गरेर राख्नुहोला र पछि फेरि 12 घन्टापछि त्यस रानोलाई छोड्नुहोला। रानो दिने क्रम त यसरी नै भयो भने अब अर्को हजुरसँग रानो छैन भने कहीँ कतै कुनै घरमा रानो कोष छ भने रानो कोषलाई काटेर पनि फ्रेमको यसरी बिचमा च्यापेर दिन सक्नुहुनेछ। अब रानोभन्दा त्यसरी दिएको कोषलाई ती मौरीहरूले तुरुन्त स्वीकार्नेछन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै अब अनि फेरि अर्को एउटा स्टेप है, यदि हजुरहरूले रानो पनि छैन रानो कोष पनि छैन भने कमलो चाका फुल प्युपा लार्भा भएको एउटा चाका कुनै मौरीको घारबाट निकालेर मौरी हुँ टकटक्याएर त्यस्तै किसिमको फ्रेम यहाँ दिनुभयो भने पनि उनीहरूले रानो निर्माण गर्न सक्छन्। तर धेरै लामो समय बित्पाते भइरहेका छन् भने तिनले रानो कोष उठाउन सक्दैनन् भन्ने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउँदै हजुरहरूलाई मौरीको बारेमा केही समस्याहरू छन् भने हजुरहरूले कमेन्ट गर्नुहोला अथवा सोझै फोनमा पनि कुरा गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।